आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला पुनः म धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष तथा पछिल्लो समयमा राजनीतिक विश्लेषकको रूपमा चिनिँदै अगाडि बढिराख्नु भएको आदरणीय धनबहादुर राईज्यूसँग म विशेष संवादमा जोडेको छु। हामी दुईबीचको संवादलाई सुनेर आफ्ना प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्ष स्वागत छ, नमस्कार हजुर।
नमस्ते, स्वागत छ।
आराम कुशल हुनुहुन्छ अध्यक्ष?
एकदम अत्यन्तै।
अहिले विषय चर्केको छ अध्यक्ष, अब देशमा जताततै गणतन्त्रवादी र राज संस्थावादीकै एकातिर आन्दोलन सडकमा चर्किरहेको छ भने हिजो
मजदुर यातायातले पनि चक्काजाम गरिरहेको अवस्था।
भने अहिले अलिकति विषय चर्किएको विषय र सामाजिक सञ्जालहरूमा धेरै ठाउँ आइरहेको विषय चाहिँ के छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेताहरूले धेरैजसो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सल्लाहकारदेखि राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष लगायत पार्टीका शीर्ष नेता तथा कार्यकर्ताहरूले म झोले हुँ भनेर देशको परिवर्तन र विकासको निम्ति म झोला बोक्न तयार छु, त्यसैले समग्रमा म झोले हुँ भन्ने हिसाबले लेखेको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ अध्यक्ष?
यो त अब समय सान्दर्भिक होला सायद। यो अस्ति 15 गतेको जुन यो काठमाडौँको जुन खालको प्रदर्शन, अब एमालेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यो काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने आह्वान गरिरहँदाखेरि त्यतिखेर उत्साहजनक सोचे जस्तो जनताको उपस्थिति नभएको देख्दा होइन, र त्यसमा चाहिँ त्यसको डबल त्रिबल चाहिँ राजावादीहरूको जुन र्याली जुलुस त्यसै दिन भएको देख्दाखेरि त्यहाँबाट चाहिँ अब पार्टीका सम्माननीय नेताज्यूहरू, वरिष्ठ प्रवक्ताहरूज्यूहरूले त्यो एक खालको भनेको होला।
हजुर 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 हजुर
किनभने
हजुर
राजावाद र गणतन्त्रवाद धेरै फरक हो।
हजुर
जसले बोल्न सिकायो, बोल्न त्यसो लोक स्वतन्त्र बोल्ने अधिकार दियो होइन, हरेक किसिमको अधिकारहरू चाहिँ प्रदत्त गरेको छ गणतन्त्रले।
हजुर हजुर
के अरे मान्छेको चाहिँ उच निचको ठुलो व्यवस्था, जस्तो सीमान्तकृतहरूलाई अधिकार दिने अधिकार कुरा यावत कुराहरू स्वतन्त्रता दिएको छ, संस्कार संस्कृति खोज्ने अधिकार दिएको छ।
हजुर
जे उपलब्ध छ त्यो गणतन्त्रको उपलब्ध हो मानिरहँदा भनिरहँदाखेरि राजाले त हिजो त साँच्चै भन्यो भने बोल्ने अवसर पनि प्रदान गरेको थिएन।
हजुर
जो पाए त्यसले बोल्ने, टिका टिप्पणी गर्ने, त्यसको चाहिँ केही कुराहरू गर्ने कुरा पनि थिएन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि त्यो तुलनात्मक रूपले त्यसलाई उहाँहरूले चाहिँ एक खालको भन्नुभएको होला, मलाई लागेको छ है।
हजुर
म झोले हो, देश परिवर्तनको लागि, देशको परिवर्तन विकासको लागि चाहिँ झोले बन्न पनि तयार छु, भन्न पनि म मान्छु भन्ने खालको अभिव्यक्ति दिनुभएको होला उहाँहरूले।
र विकासको लागि।
अनि बीपी कोइरालाले चाहिँ त्यो जमानामा उहाँले एउटा भन्नुभएको छ, त्यो चाहिँ मलाई अहिलेको यो समयमा सान्दर्भिक पनि लाग्छ। एउटा कुरा चाहिँ त्यसले अर्थ चाहिँ अन्य अर्थ नलागोस्, आग्रह पूर्वाग्रह तरिकाले भनेको पनि होइन, यो समय सन्दर्भ भएर नेताले अथवा लिडरसिपले जे गर्छ त्यसैलाई सहेर बस्ने कार्यकर्ता चाहिँ होइन कि अत्यन्तै भ्रष्टाचारी र आफ्नो स्वार्थमा लीन भएको कार्यकर्ता हुनुपर्छ कि चाहिँ त्यो व्यक्ति चाहिँ त्यो कार्यकर्ता चाहिँ दास हुन् भनेर उहाँले भन्नुभएको छ क्या। अनि अब माथिको नेतृत्वले जे गर्छ राम्रो पनि राम्रो, नराम्रो पनि नराम्रो, राम्रै अनि गलत पनि राम्रै, के अरे राम्रो पनि राम्रै भनिरहने कार्यकर्ताहरूको लागि चाहिँ त्यो एउटा सन्देश जस्तो लाग्छ।
हजुर
मैले त्यो पनि फेसबुकमा पढेँ, त्यो पढ्दाखेरि चाहिँ मैले पनि यसो अनुभव गरेँ, जो मान्छे स्वार्थमा लागेका छन्, जो मान्छे सेटिङमा छन्, जो मान्छे चाहिँ त्योबाट केही प्राप्ति हुन्छ मलाई स्वार्थको लागि भन्ने हिसाबले लागेको मान्छे यसमेन भएर जान्छ होइन।
हजुर हजुर
तर होइन, सहीलाई सही भन्नुपर्छ र गलतलाई गलत भन्नुपर्छ भन्ने मान्छेले कहिले पनि त्यो साइलेन्ट बस्दैन, चुप लागेर बस्दैन भन्ने चाहिँ मेरो जीवनमा पनि छ।
हजुर हजुर।
त्यसो हुँदाखेरि उहाँहरूले एउटा देश परिवर्तन, विकास, समृद्धिको लागि हिजो राजावादी भन्दा गणतन्त्रवादी होइन, गणतन्त्रवादी नै दलवादी नै राम्रो हो भन्ने कुरामा उहाँहरूले इक्जाम्पल दिनुभएको होला। त्यसमा उहाँलाई लागेको कुरा एकले मात्रै होइन, सबैले गरिरहनु भएको हुँदाखेरि उहाँहरूको एकबद्धता होला भन्ने लाग्छ मलाई।
त्यो शब्द जुन म झोले हुँ भन्ने छ नि अध्यक्ष, र त्यसको तलतिर लेखिएको विकास र परिवर्तनका लागि झोला बोक्न तयार छु भन्ने छ नि, त्यो शब्दमा यदि तपाईँ हुनुभएको भए म झोले हुँ भन्नुको सट्टा अरू केही भनेर तलतिर त्यो लेख्नुहुन्थ्यो होला, यसो सम्झिनु होला। भनेको चाहिँ अलिक धेरै जनताले झोलेहरू झोलेहरू भनेर अन्त्यमा।
होइन, उहाँले भनेर गाली गरेर गाली गरे होइन, जहिले पनि झोला बोक्ने भन्ने हिसाबले होला होइन, उठ भने उठ्ने, बस भने बस्ने भन्ने हिसाबले जुन अहिले जनताले मूल्याङ्कन गरिरहेको अवस्था छ होइन। राम्रोलाई राम्रो पनि भन्न नसक्ने, नराम्रोलाई नराम्रो पनि भन्न नसक्ने होइन। अब जस्तो अहिले गृहमन्त्रीले त्यत्रो भ्रष्टाचार गरेको प्रमाण प्रुफ पत्ता लाग्दा पनि उसलाई चाहिँ अहिलेको गठबन्धन सरकारले त केही बोल्न सकेको छैन। एक दुईजना शशाङ्क कोइराला, सुनिल शर्मा र गगन थापाले बाहेक अरू कसैले बोलेको छैन।
हजुर, छैन।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले झन् यति गल्ती गरेको भनिरहनु भएको छ, चिम्टी अम्ला देखाएर गरिरहनु भएको छ होइन।
देखाएर
यदि त्यो चाहिँ हामीले गर्नु भने कसो गर्नुहुन्थ्यो होला उहाँहरूले? हुन सबै कुरा चाहिँ आफ्नो पक्षमा हुँदा चाहिँ सबै जायज होइन, विपक्षमा एउटा त्यस्तो काम भयो भने अनजायज हुने खालको जुन त्यो परिपाटी छ त्यो चाहिँ हुँदैन।
जनताले ए बडो राम्रो कुराहरू ल्याउनुहुन्छ क्या घरिघरि। यसो पार्टीका शीर्ष नेताहरूले या पार्टीका कार्यकर्ताले यो जुन देखिन्छ नि अध्यक्षज्यू, जनताले अत्यन्तै धेरै झोले भनेर कुरा र कुलोलाई जता लगे पनि बङ्गाउन सकिन्छ भनेको जस्तो त्यही लेखिदिने, तर त्यसको तलतिर चाहिँ अलिकति फेरि समाज र यही नागरिकले पत्याओस् है भन्ने हिसाबले अर्को शब्द लेखिदिँदा पताइदिन्छ कि भनेर लेखेको यो नियत हो के हो अध्यक्ष?
बगाउन सकिन्छ। त्यसो भन्दा पनि त्यो भनिरहेको जनताको आम टचरलाई एउटा पन्स्याउने नियति जस्तो लाग्छ मलाई चाहिँ क्या। त्यो जुन भनिरहेको जुन खालको ट्याग छ, नेतालाई अहिले चोर भन्छन्, झोले भन्छन् होइन, अनि त्यो खालको ट्यागलाई चिर्नको लागि उहाँहरूले झोले सही भने जस्तो, जस्तै हर्क साम्पाङको ढुङ्गे मेयर भन्दाखेरि, ढुङ्गे मेयरको झोले भन्दाखेरि धरानमा विकास हुन्छ भने म ढुङ्गे मेयर अथवा जङ्गली मेयरको झोले सही भनेर भन्छ नि, त्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
त्यो चाहिँ उहाँहरूको भनाइ त्यो जस्तो लाग्छ। र उहाँहरू तर हुन त विज्ञ हुनुहुन्छ सबै कुरामा, उहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ।
हजुर।
उहाँहरू अहिले साँच्चै भन्यो भने राष्ट्रको राजनीतिको मूलधारमा बगिरहने मान्छे, बग्ने मान्छे, चल्ने मान्छे, सल्लाह दिने मान्छे, प्रवक्ता जस्तो मान्छेहरू हुनुहुन्छ उहाँहरू होइन।
यो जनताको भावनासँग नजिक हुनलाई यो शब्द प्रयोग गरेर फेरि राजनीति गर्न खोज्नुभयो उहाँले,
होला सायद, तर त्यो सफल हुँदैन,
त्यो सफल देख्नुहुन्न
हुँदैन, त्यो सफल हुँदैन।
यो सरकारले।
हुनु चाहिँ यस्तो छ है फेरि, हिजो पञ्चे मान्छेहरू प्रजातन्त्रमा आए, त्यही मान्छे नाम फेरिएको छैन, मान्छे पनि फेरिएको छैन, व्यवस्था फेरियो, त्यहाँको प्रधानमन्त्री बने, सांसद बने, मन्त्री बने, अनि त्यही फेरि त्यही मान्छे त्यही व्यवस्था चाहिँ गलत भयो भनेर त्यो व्यवस्थालाई फेरेर माओवादीले एउटा लोकतन्त्र गणतन्त्र ल्यायो, त्यो गणतन्त्रमा समेत आइपुगे ती पञ्चे, ती प्रजातन्त्रवादी, ती साथीहरू यहाँसम्म आइपुगे क्या ती साथीहरू।
बने बने।
अनि त्यसो हेर्दाखेरि हिजो त्यो माओवादी हुनेहरू ती पञ्चेहरू नै थिए, ती के अरे मण्डले कुण्डलेहरू नै थिए, तर उहाँहरू मान्छे पनि परिवर्तन भएन, नाम पनि परिवर्तन, तर व्यवस्था परिवर्तन भएर आयो। यहाँ व्यवस्थाको समस्या होइन, व्यवस्था जुनै पनि व्यवस्था सही छ, त्यहाँको लिडरसिप गर्ने, त्यहाँ कार्यान्वयन गर्ने, त्यहाँको मान्छेको प्रतिनिधित्व, त्यहाँको त्यो मान्छेहरूको स्कुलिङ कस्तो थियो भन्ने कुरामा चाहिँ डिपेन्ड हुने कुरा थियो।
हजुर।
तर यहाँ हामीले जहिले पनि मान्छे खराब नराम्रो देखेन, उसले लगाएको वेशभूषा नराम्रो देख्यो, अनि वेशभूषा फेर्दै त्यही मान्छेलाई चाहिँ हरेक व्यवस्थाको अघि राखेर मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनाउँदै आइयो।
देख्यो। हजुर।
अनि कसरी परिवर्तन हुन्छ, कसरी त्यो राष्ट्रले चाहिँ निकास पाउँछ, कसरी त्यो जनताले सेवा सुविधा पाउँछ, जो चाहिँ त्यो मान्छे चाहिँ त्यही छ, खोल मात्रै ओढेको छ।
तर तपाईँ र हाम्रो बहसमा, तपाईँ र हाम्रो संवादमा बोलिरहँदाखेरि म झोले हुँ को सट्टा अर्कै लेखेको भए अलिक राम्रो सुहाउँथ्यो कि म राष्ट्रवादी हुँ र त्यसको मुनि अझै त्यो जुन लेख्नु भएको छ देश परिवर्तन र विकासको निम्ति म सधैँ पनि हिँड्न तयार छु लेख्दाखेरि पनि त हुन्थ्यो होला नि त, होइन?
हुन्थ्यो होला। उहाँले चाहिँ त्यो तपाईँले भने जस्तै एउटा स्याम्पथी लिन खोजेको पनि हो भन्ने लाग्छ।
त्यही देखिन्छ। यसो गर्न कति सुहाउँछ अध्यक्ष? अब अन्तिम अन्तिममा यो विषयको प्रश्नमा।
यो त अब उहाँहरूलाई नै सोध्नुपर्छ त्यो प्रश्न। अब यसो हेऱ्यो उहाँहरू विज्ञ छ, प्रवक्ता छ होइन, एउटा सल्लाहकार हुनुहुन्छ, देश हाँक्ने लिडरसिप अथवा प्रमुख दलको चाहिँ होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि उहाँहरूले लाई नै सुहाउँछ कि सुहाउँदैन भनेर सोध्नुपर्छ त्यो कुरा। उहाँहरूले कुन कुराबाट प्रेरित भएर बोल्नुभयो, जस्तो के अरे भ्रष्टाचारको आरोप लाग्यो, मुद्दा लागिसक्यो उहाँ होइन, मुद्दा दायर भइसकेको छ र पनि यति सानो मिस्टेक भन्ने कुराहरू गरिरहेको अवस्था देख्दाखेरि अब आफ्नो पक्षमा हुँदाखेरि सबै कुरा जायज, आफ्नो विपक्षमा हुँदाखेरि विपक्षले गर्यो भने सही जायज कुरा पनि अनजायज यावत कुराको संस्कृति संस्कारको विकास भएको छ।
भइसक्यो। सानो। हजुर हजुर।
त्यो चाहिँ हाम्रो हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी छ भन्ने लाग्छ मलाई।
हजुर, अब अध्यक्षज्यू पछिल्लो समयमा फेरि पनि अलिकति राजावादीहरू जति मात्रामा आकलन गर्थे सुरुमा पनि कुरा निकालिहाल्नुभयो, सडक आन्दोलनमा कति निस्किन्थे भन्ने कुरा अलिक धेरै सङ्ख्यामा देखियो। ऐमाले कार्यकर्ता भन्दा चाहिँ राज संस्थावादीहरूको जमात अलिक धेरै देखियो।
धेरै देखियो अरे। देखियो।
यसलाई कसरी हेर्नु भएको छ अध्यक्षज्यू?
तर राज संस्थावादीहरूको जुन जमात छ त्यो पनि गलत छ होइन। उहाँहरूले जुन हिसाबले उहाँहरू राजतन्त्र फर्काउन सकिन्छ, राजा नै सही हो दलभन्दा, यी दलहरूको कामभन्दा भन्ने कुरा एउटा वितृष्णा मात्रै हो होइन।
हजुर हजुर हजुर।
राजाले निकास दिने भएदेखि राजाले यो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र आउने नै थिएन होइन।
अँ अँ
अब तिनै साथीहरू जो लोकतन्त्र गणतन्त्र आए, माओवादी बने, जो के नेपाली काङ्ग्रेस बने, ऐमाले बने, सबै बनेको त्यहाँबाट अवसर नपाएर त्यहाँबाट चाहिँ आफ्नो भनेको कुरा पुरा नभइसकेपछि त्यहाँबाट चाहिँ वितृष्णा भइसकेको मान्छे रिटर्न भएको त हो होइन।
हजुर।
अब अझै पनि हाम्रो परिपाटीमा ऐमाले गरेन, माओवादीले गरेन, काङ्ग्रेसले गरेन, रासपाले गरेन, अनि राजावादीले गरेन भन्दै हामी पार्टी परिवर्तन गर्ने, पार्टी खोल्ने गऱ्यौँ भने मलाई त लाग्छ अहिले राजावादीहरू सबै दलको काम नलाग्ने, उटपट्याङ सोच्ने, उटपट्याङ राजनीति गर्ने, जसको चाहिँ राजनीति स्थिर छैन त्यस्तो मान्छे भेला भएर त्यहाँ एउटा जट्ठा बनेको छ क्या।
हुन त राजनीति र कतिपय प्राकृतिक कुराहरू फरक पर्छन् अध्यक्षज्यू। जुन मुहानदेखि खोला बगेको छ त्यो खोला फर्केर मुहानमा आउन प्राकृतिक नियमले कहिले पनि सक्दैन।
सक्दैन,
जुन राज संस्था हिजो 62-63 को जनआन्दोलन पश्चात फालिएको छ, यो ल्याउन चाहिँ कति सम्भव होला भयो? जमात त देखिन्छ नि अध्यक्ष।
ल्याउन सम्भव छैन, त्यो ल्याउन र आउन पनि सक्दैन, त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन।
हिजोको किराँतकाल हेरौँ, लिच्छवीकाल हेरौँ, मल्लकाल हेरौँ, राणाकाल हेरौँ, पञ्चायती व्यवस्था हेरौँ, तिनीहरू फर्किएन भने अब राज संस्था फर्किन्छ भनेर चाहिँ सडकमा आन्दोलन गर्ने ती राज संस्थावादीहरूलाई तपाईँले यहाँदेखि के भन्नुहुन्छ?
राणाकाल हेरौँ, पञ्चायती व्यवस्था हेरौँ भने होइन, कसैले चाहिँ सबै आम मान्छेले सोच्न छोडेपछि सोच्न सुरु गर्छन् अरे होइन भने जस्तै उहाँहरूले पनि राजनीति अति नै वितृष्णा भइसक्यो, यसले पनि गरेन, त्यसले पनि गरेन, उसले पनि गरेन भन्ने खालको जुन तर नलाग्ने शब्दले गर्दा अब यो पनि एउटा धार हुनसक्छ, अनुमानित धार बनाएर एक खालको गुट बनेर एक खालको गरिरहेको यो तिग्रम मात्रै हो मलाई लागेको।
हजुर। त्यो कमल थापाज्यूलाई जुन तरिकाले पक्रेर लगिएको दृश्यहरू देखिएको छ नि, हुन चाहिँ कमल थापाज्यू पनि हिजो राजा ज्ञानेन्द्रको गृहमन्त्री भइसक्नु भएको व्यक्ति चाहिँ हुनुहुन्छ। त्यो दृश्यलाई कसरी हेर्नुहुन्छ?
अब त्यो
प्रहरी ज्यादती जस्तो देखिन्छ?
प्रहरी ज्यादती हो, अमानवीय हो होइन।
हजुर
अब एउटा राजनीतिक गर्ने व्यक्ति, राजनीतिक व्यक्तिलाई एउटा ससम्मानपूर्वक आखिर त्यसलाई पक्रिसकेपछि ऊ नाइनास्ती गर्ने थिएन नै होला होइन।
हजुर।
जसरी हात खुट्टामा पक्रेर बोकालाई झुन्डाएर कुदाएको जस्तो गरेर गरेको छ, त्यो अमानवीय हो। अब उहाँको जुन खालको उच्छृङ्खल खालको जुन खालको अभिव्यक्तिहरूले गर्दा पनि होला होइन, त्यो हिसाबले गर्दा मानवीयता भन्ने चाहिँ छैन मान्छेमा होइन। अब जस्तो यी धरानमा पनि त हर्क साम्पाङको समर्थक के समीर तामाङ, उहाँले आफै सिलिन्डर गरेको होइन त भानुचोकमा, अनि कठालामा समाएर घिसार्नु पर्ने हो त, त्यो गणतन्त्र लोकतन्त्रको त्यही हो त नियम होइन नि त।
त्यो दृश्य अझै पनि कैद नै छ।
त्यहाँबाट भाग्ने हो भने त्यहाँ किन ऊ आउँथ्यो, किन आत्मसमर्पण गर्थ्यो, किन सिलिन्डर हुन्थ्यो होइन। अब यो प्रहरीमा पनि त्यो कुरा चाहिँ प्रश्न उठ्ने गरेको छ।
अब गृहमन्त्री माथि नै त्यतिका प्रश्नहरू उठिसकेका प्रहरी सङ्गठन नेपालमा जुन चलेको देख्नुहुन्छ नि, पछिल्लो समय त प्रहरी महानिरीक्षक पनि परिवर्तन भएर आउनु भएको छ। यस विषयमा त्यति धेरै छलफल र बहसहरू भएको नेपाली समाचारहरूमा र न्युजहरूमा र मिडियाहरूमा पनि आउँदैनन्। प्रहरी ज्यादतीबारे त्यति धेरै बोलेको कुराहरू पनि आउँदैनन्। कसरी हेर्नुहुन्छ होला चाहिँ तपाईँले?
प्रहरी ज्यादतीबारे अत्यन्त धेरै छ। प्रहरीहरू ती सबै प्रहरीहरूमध्येमा सबै 100% भन्ने पनि छैन होइन।
हजुर
कोही अत्यन्तै प्रहरीको रुल्स रेगुलेसनलाई मानेर समाज र समाजप्रति उत्तरदायित्व, मानवप्रति उत्तरदायित्व भएर काम गर्ने राष्ट्र सेवकहरू पनि छन्।
हजुर हजुर हजुर।
तर त्यहीभित्र पनि केही व्यक्तित्वहरू छन् जो चाहिँ एउटा मानवीयता नभएको, समाजप्रतिको उत्तरदायित्व नभएको होइन, एउटा अर्कै ग्रहबाट आएको जस्तो पनि व्यवहारहरू देखाउने गर्छन् प्रहरीहरू। त्यसमा त्यो जसले गर्दा चाहिँ हजारको सङ्ख्यालाई एकजना दुईजनाले चाहिँ बिथोल्ने गरेको छ होइन। अब त्यो कुरामा प्रहरी मेरो साथी भन्ने जुन कार्यक्रम छ होइन, अब नारा लिएर प्रहरी मेरो साथी भन्ने वडामा आउने, टोलमा आउने होइन, तर त्यहाँ चाहिँ के अरे कुनै कारणवश केही भयो भने प्रहरीले आफ्नो देखाइहाल्छ होइन। उहाँ जहाँ पनि जसरी पनि जतिखेर पनि के अरे त्यही मान्छेले तिरेको, त्यही मानिसले तिरेको कर, त्यही मान्छेले तिरेको चाहिँ बाट चाहिँ उनीहरूले तलब सेवा सुविधा खाने कुरा हो होइन। त्यसो हुनाले प्रहरी र जनताको बिचको सम्बन्ध चाहिँ राम्रो हुनुपर्थ्यो, तर अझै पनि प्रहरीसँग जनता डराउनु पर्ने होइन।
ए कानुन त देखिँदैन नि, लठीचार्ज भन्ने, घोग्र्याउने, असुर ग्यास छोड्ने,
कानुन त लठीचार्ज भने अश्रु ग्यास छोड्ने, अब जस्तै त्यो लाइसेन्स नभएको गाडी ड्राइभर चलाउनेहरूलाई उहाँहरूलाई त्यहाँ हातपात गर्ने जस्तै अब कुराहरू देखिरहेको अवस्था छ।
बोकेर हजुर
कति ठाउँ पुलिसलाई पनि कुटिरहेको अवस्था छ होइन, त्यो आफ्नो ठाउँमा छ।
छ।
त्यो हिसाबले गर्दा हाम्रो नेपाल सरकारको नियम त उस्तै हो, कार्यान्वयन गराउने व्यक्तित्व जो उच्च पदस्थमा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ ठुलो भूमिका रहन्छ त्यसमा।
यो हुनुको पछाडि चाहिँ के छ अध्यक्षज्यू? सरकार? हजुर हजुर हजुर
जस्तो मलाई चाहिँ अहिले नेपालको सबैभन्दा राम्रो पक्ष रुलिङ गरेर तल स्थानीय तहसम्म एकदमै राम्रो पर्फेक्ट काम गरेको भनेको चाहिँ बिजुली अफिसबाट जस्तो लाग्छ मलाई।
सबैभन्दा।
अस्ति 17 गते राति हावा हुन्डरी आयो, पानी आयो, माथि शिखरवासको 5-6वटा पोल लडेर खत्तम रुख ढालेर भयो, तर बेलुका तयारी भएर बत्ती सञ्चालन गरिसकेको थियो।
हो
त्यहाँ न हामीले गरिदिनु भन्नु पऱ्यो, न गर भन्नु पऱ्यो, न यसो भनेर फोन कसैलाई गर्नु पऱ्यो, उहाँले तुरन्त तयारी गरेर बत्ती सञ्चालन गर्नुभयो।
पऱ्यो।
5मा पनि त्यस्तै भएछ। भनेपछि ती बिजुली अफिस जस्तै रातको 10 बजे लाइन जाँदा पनि हावा चलेर अथवा पानी चलेर लाइन गयो भने उहाँहरू 10:30मा आएर बत्ती सञ्चालन गर्नुहुन्छ क्या। त्यो सिस्टमले जुन कुलमान घिसिङले सिस्टम बसायो होइन, जुन सिस्टम कुलमान घिसिङ आइसकेपछि बन्यो, त्यो सिस्टमले नै अरू अङ्ग जस्तो प्रहरी, साई के अरे साई नेपाल सेनाहरूदेखि लगायत ट्राफिक, दङ्गा लगायत सबै सम्पूर्ण भनौँ न सिडिओ कार्यालयदेखि सबै कुराहरू चाहिँ त्यसरी नै त्यत्तिकै प्रभावकारी रूपमा त्यसरी नै जनतासँग त्यो काम गरेन भने जनतालाई इफेक्ट पर्छ भन्ने हिसाबले अगाडि बढेको खण्डमा अथवा काम गरेको खण्डमा त्यस्तो सेटिङ गरेर काम गराएको खण्डमा जनताले त्यो पाउँदैन थियो भन्ने लाग्छ मलाई।
अब यो प्रहरी ज्यादती विषयमा पनि तपाईँको के विचार राखिदिनु भएको छ अध्यक्ष?
हजुर।
किनभने पछिल्लो समयमा अलिक धेरै ज्यादती हो कि जस्तो देखिन्छ उहाँहरूको हरेक क्रियाकलापबाट।
हो, हजुर हजुर
हुन त उहाँहरू निर्देशन पालन गर्ने कर्मचारी नै हो, अराइएको हो, तर अराइएको भन्दैमा पनि प्रहरीभन्दा पहिले मान्छे हो र मान्छेभन्दा पछाडि नागरिक हो भन्ने त उहाँहरूले पनि त्यति धेरै भुल अङ्ग हो भन्ने चाहिँ भुल्नुहुन्न कि भन्ने विषयमा पनि हामीले केही बहस गरेका छौँ।
हजुर। अराइएको मान्छे हो, म पनि त्यो समाजको एउटा अङ्ग हो भन्ने सोच्दैन।
अब अध्यक्षज्यू, धरानको कुरामा आयौँ। स्थानीय सरकार धरान अहिले पूर्ण रूपमा चाहिँ पछिल्लो समय बाढीको चपेटामा परेको छ। तपाईँहरू नै दिनको केही समय बाढी नियन्त्रण या भनौँ हरेक बाढीबाट प्रभाव परेका क्षेत्रमा नकुद्नु भएको दिनै छैन। करोडौँको पुल क्षति हुन लागेको सेउती पुल निर्माणको विषयमा अलिकति कुरा गरौँ न अध्यक्ष।
हजुर हजुर
जुन जोगाउने काम गरियो नि, त्यो यसो हेरिरहँदाखेरि त्यो रिपोर्टिङको लागि म पनि त्यहाँ पुगेको थिएँ। धरान परिवर्तन भएछ भन्ने, पक्कै परिवर्तन भएछ भन्ने दृश्य चाहिँ त्यहाँ देखिन्छ।
हजुर।
किनभने त्यतिका धेरै 15 नम्बरका केही नागरिकहरू आउनुभएको चर्केको पुल बचाउनलाई कसरी हेर्नुहुन्छ अध्यक्ष?
त्यो अत्यन्तै राम्रो। त्यहाँ 15को मात्रै थिएन, 5को सबै टोलको जस्तै देवीगाउँ, देउराली, ठेङ्गाबारी, साउनेटार लगायतका व्यक्ति र यो खैरेनीटारको 4 नम्बरको यहाँ खैरेनीटारको र समग्र धरान 20कै जो श्रममा खट्थे उहाँहरू सबै अनि धरान 5का कर्मचारी, धरान 5का जनप्रतिनिधि लगायत सम्पूर्ण व्यक्तिहरू त्यहाँ उपस्थित थिए अनि विभिन्न निर्माण व्यवसायहरू पनि त्यहाँ उपस्थित थिए।
हजुर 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 हजुर
अब त्यो चाहिँ मेयर साम्पाङले जुन खालको एउटा चेतना जगाउनु भएको छ, अघि गरेँ नि राजावादी भनेको चाहिँ यसले गरेन त्यसले गरेन अब यसले गर्छ भनेर उसलाई चाहिँ जिम्मेवारी बोकाएको जस्तो मात्रै हो।
हजुर
अब यहाँ मेयर साहबले चाहिँ के भन्नुभएको छ भने मैले गरिनँ तपाईँले गर्नु भएन, त्यो होइन, म गर्छु होइन, म आफै गर्छु नि त, म गर्छु, म आफै गर्छु, ऐनामा हेर्दा देखिने मान्छे नै हो राष्ट्र बनाउने भन्ने जुन खालको हिसाबले चाहिँ लागेको छ, त्यो पुल संरक्षण गर्ने मान्छे मेयरले गर्ने होइन, उपमेयरले गर्ने होइन, त्यहाँको चाहिँ एसपी डिएसपीले गर्ने होइन, सिडिओले गर्ने होइन, त्यहाँको चाहिँ जनप्रतिनिधि गर्ने, म गर्छु।
मात्रै हो।
हरेक व्यक्ति जो चाहिँ दुईवटा खुट्टाले टेकेर हिँड्छन् जन्मेकोदेखि माथि के अरे उम्रेदेखि खुम्रेसम्मको व्यक्ति जो छन् त्यो नै हो राष्ट्र बनाउने अथवा त्यो नै हो त्यो पुल संरक्षण गर्ने व्यक्ति भनेर उहाँले जुन खालको एक खालको कन्सेप्टलाई परिवर्तन गरिदिनु भएको छ, जसले त्यो कन्सेप्टले गर्दाखेरि त्यो पुल क्षति हुनुबाट बचिरहेको अवस्था हो होइन। किनभने त्यहाँ कसैलाई अराउनु पर्ने, तँ यो गर त्यो गर त्यो ले त्यो भन् भन्ने कुरै छैन। त्यहाँ जो देख्छ जे गर्न सकिन्छ त्यही गरिरहेको थियो। त्यहाँ कसैले ढुङ्गा लिएर आएको थियो, कसैले जाली लगाएर थियो, कसैले खनिरहेको थियो, कसैले चाहिँ त्यहाँ पानी तर्काइरहेको थियो, कसैले के आफ्नो तरिकाले सक्दै नसक्नेले पानी ल्याएर दिइरहेको थियो होइन। कतिले चाहिँ त्यहाँ होइन। अब तपाईँहरू मिडियाकर्मी पत्रकारहरूले भिडियो सम्प्रेषण गरिरहनु भएको थियो, त्यहाँको चाहिँ फोटो पिक्चरहरू सम्प्रेषण गर्नुभएको थियो, सबै श्रमदान हो भन्ने लाग्छ। त्यसो हुनाले त्यो एउटा धेरै भयो होइन। अब चाहिँ आफ्नो ठाउँ आफै बनाउनु पर्छ, अरू कोही आएर गरिदिँदैन र कोही ठुलो नेता जन्मिँदैन।
पक्का कम्युनिस्ट त अध्यक्षज्यू, यो हेरिरहँदाखेरि अब विगत 3 वर्षदेखि यताको यो निरन्तर श्रम अभियान हेरिराख्दाखेरि कुनै दिन स्थगित नभएको, कुनै शनिबार स्थगित नभएको, निरन्तर विकास निर्माणको हरेक काम धरानमा भइ नै रहेको पक्का कम्युनिस्ट त मेयर हर्क साम्पाङ नै देखिन थाल्नुभयो नि।
हो, यो श्रम पिता पनि भनेर उहाँले उपाधि पाउनु भएको छ।
हजुर।
वास्तवमा सर्वहारा व्यक्तिको लागि सबै व्यक्ति सरह म पनि हुँ भन्ने खालको, जस्तो अरू यहाँ अहिले हाम्रा कम्युनिस्ट साथीहरू छन्, उहाँहरू चाहिँ मुखमा चाहिँ कम्युनिस्ट भन्ने, व्यवहार चाहिँ पुँजीवादी, उहाँहरूलाई घडी ठुल्ठुलो महँगो चाहिने, सुत्ने बेड एकदमै स्ट्यान्डर्ड चाहिने, बस्ने घर स्ट्यान्डर्ड चाहिने उहाँहरूलाई होइन। उहाँहरूको त्यो खालको सोच छ, सुख सबै म गरौँ भन्ने खालको छ। अब मेरो हिसाबले चाहिँ सर्वसाधारण मान्छे जस्तो लाउने, सर्वसाधारण मान्छे जस्तो खाने, सर्वसाधारण जस्तो जो जेमी काम गर्छ त्यस्तै सरहको आफू धुलोमा हिलोमा ढुङ्गामा जङ्गलमा जोतिने देख्दाखेरि त वास्तवमा तपाईँले भने जस्तै हो, उहाँ चाहिँ एउटा सच्चा कम्युनिस्ट नै।
पार्टीका शीर्ष नेता या नेपाल सरकार नै पूर्ण रूपमा उहाँबाट चाहिँ यो सङ्गठन पक्का यो गतिमा बढेर जाने भयो भने अबको आउने 84मा त डर छ नि ठुला नेताले, यो सङ्गठनले त केही गर्छ भन्ने त देखिन्छ फेरि।
अब यस्तो छ, मैले अस्ति पनि मिडियामा भनेको छु, अब श्रम भनेको चाहिँ जन्मेकोदेखि नमरेसम्मको मान्छेले श्रम गर्छ, चाहे दलको होस्, चाहे पार्टीको होस्, चाहे स्वतन्त्र होस्, चाहे कुनै धनी होस्, चाहे गरिब होस्, जसुकै सबैले गर्छ।
हजुर।
श्रम यस्तो चिज भयो कि आउने 84को चुनावको प्रचार प्रसार पनि श्रमबाट गर्नुपर्छ। घरमा जाँदा भेटिँदैन मान्छे,
नारै श्रमबाट।
श्रममा जाने होइन, म यसरी उठ्दैछु भन्ने, ढुङ्गा फ्याँक्ने, ल है मलाई भोट दिनु पऱ्यो भने बेल्चा हान्ने होइन, अनि त्यही जनताले खाएको टपरी दुनामा भात खाने, चिउरा खाने होइन। अब उहाँसँगै धुलोमा बसेन भने भोट हाल्दैन। यसो चाक टटकाएर धुलो टक्राउने मान्छेलाई अब वास्ता छैन यहाँ होइन। जो जनता कहाँ हिलोमा छ कि पानीमा छ कि जङ्गलमा छ कि मुढामा छ कि जेमा छ त्यहाँ बस्ने मान्छे नेता हो। अब यहाँ स्ट्यान्डर्ड मेन्टेन गरेर चस्मा लगाएर केस कोरेर छाता ओढेर पछाडि चाहिँ घोडा तानिदिने मान्छेले केही पनि गर्दैन।
योभन्दा अगाडि पनि हजुर त धरान 4को जनप्रतिनिधि, जसको विषयमा हामीले थुप्रै संवादमा भनेको छौँ, त्यही नजिकै रहेको काठे पुल बनाउन हजुरले गर्नुभएको सङ्घर्ष र परिवर्तन गर्नुभएको पार्टीको विषयमा एउटा छुट्टै बहस पनि भएको थियो एउटा पुलको लागि।
हजुर,
तपाईँले उहाँलाई हेरिराख्नु हुँदाखेरि नि अध्यक्षज्यू, अब चाहिँ पक्का कस्तो लाग्छ अध्यक्षज्यू? थुप्रैचोटि कस्तो लाग्छ भन्ने प्रश्न त भयो होला।
यस्तो छ, जुन सामाजिक सञ्जालमा नेपाल सहित अरू देशहरूमा जहाँ नेपाली प्रवासी दाजुभाइ दिदीबहिनी बस्नु भएको छ उहाँहरूले हेरिरहनु भएको छ, समीक्षा गरिरहनु भएको छ।
हजुर।
जुन खालको विकासको प्रगति, जुन खालको चाहिँ यो भयो त्यो भयो भनेर उहाँले हेरिरहनु भएको छ, त्यो एउटा सुरुवात हो होइन। म चाहिँ भन्छु अहिले धरानमा आमूल परिवर्तन भएको छैन, तर परिवर्तन गर्नुपर्छ भनेर पाइला सुरु भएको छ।
यो धरानलाई हजुर।
हजारौँ माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। त्यो पाइला एक पाइला चाल्नु सबैभन्दा ठुलो कुरा हो। त्यो पाइला चालेपछि यात्रा पुरा गर्न गरिन्छ र हुन्छ।
कतिपय महानुभावहरूले चाहिँ फेसबुकको लागि चाहिँ धरान भाग्यमानी हो भन्ने पनि लेख्छन् नि।
ती फेसबुकको लागि धरान भाग्यमानी हो भन्नुको कारण पनि मेयर साहबले गर्दा नै हो। मेयर साहबभन्दा अगाडि त थिएन होइन, पत्रकारहरू थिए, दुई चारजना थिए। उहाँहरू चाहिँ त्यतिखेरको पत्रकार भनेको चाहिँ अब आजको घटना चाहिँ 7 दिनमा आउँथ्यो न्युजमा होइन, अनि अहिलेको घटना त अहिले आउँछ यहाँ त होइन, के भयो त्यहाँ भन्ने कुरो चाहिँ रिटर्न अहिले आउँछ, अनि त्यसको प्रति उत्तर पनि गइसकेको हुन्छ।
होइन। त्यो हिसाबले गर्दा यो धरानको जुन सुरुवात छ, म भन्छु आमूल परिवर्तन भएको छैन, पानीको विषयमा त्यत्रो ठुलो काम पनि भएको छैन, तर जुन जुन एजेन्डा लिएर मेयर साहब आउनुभयो, जुन जुन कुरालाई जनतालाई देखाएर उहाँले भोट जित्नुभयो, त्यो कुरामा अधिकतम अथक प्रयास गर्नुभएको छ।
उहुँ, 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 अँ, उहुँ, उहुँ, उहुँ,
त्यो चाहिँ ठुलो कुरा हो क्या। उहाँले कति परिवर्तन गर्यो भन्नेसँग मतलब भएन, उहाँ त्यो भनाइको एजेन्डासँग कतिको चाहिँ अडिग रहनुभयो भन्ने कुरासँग चाहिँ ठुलो कुरा हो, अहम भूमिका हो भन्ने लाग्छ मलाई क्या।
उहुँ, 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 उहुँ,
उहाँले चाहिँ अथक गर्नुभएको छ, पानीको स्रोत छैन भनेर उहाँले टार्नु भएको छैन, होइन।
उहुँ, उहुँ,
कहाँ कहाँ पानी छ त्यहाँ त्यहाँबाट उहाँले चाहिँ पानीको स्रोत ल्याउनु भएको छ।
उहुँ,
त्यसले सायद भलै दुईवटा घर तिनवटा घरलाई पुग्यो होला, एउटा वार्डलाई पुग्यो होला, एउटा टोललाई पुग्यो होला, तर पनि पानी त थपिएको छ नि त।
उहुँ, उहुँ, उहुँ,
त्यो चाहिँ ठुलो कुरा हो। अनि त्यो सुरुवात हुनुले विश्वभरिमा धरान चर्चित छ। फेसबुक सञ्जालमा पनि अत्यन्तै खोले कि अब धरानको देख्छ।
उहुँ, उहुँ,
युके, क्यानाडा, अमेरिकाबाट घन्टौँ मलाई चाहिँ म्यासेन्जरमा फोनहरू गर्नुहुन्छ, बोल्नुहुन्छ, वाट्सएपमा बोल्नुहुन्छ, होइन।
उहुँ,
उहाँले भन्नुहुन्छ हामीले हेर्ने नै धरानको हो, होइन, जतिखेर पनि न्युज हेर्ने कुरा। जस्तो हामी घरमा सुतेको बाहेक अरू सबै कुरा उहाँहरूलाई थाहा छ, सबै कहाँ जानुभयो, के गर्नुभयो, कहाँ म हिजो एकछिन मात्रै त्यहाँ तल पुगेँ, एकछिन मात्रै काठमाडौँको नवीन थापा भाइले तपाईँ श्रममा जानुभयो धन्यवाद भन्नुभयो क्या।
उहुँ, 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 हजुर।
अनि मैले नढाँटी भने म ढाँट्न पनि जान्दिनँ, म आज काम गर्न गइनँ, मेरो समस्याको कारणले गर्दाखेरि म एकछिन उपस्थिति मात्रै भएको, म त्यहाँ मोटिभेटको लागि मात्रै र एउटा त्यो डोजरको लागि मेयरलाई भन्न गएको भन्दाखेरि उहाँले यति लामो लेख्नुभयो, होइन, तपाईँको त्यो उपस्थिति नै ठुलो कुरा हो भनेर पनि उहाँले कमेन्ट गर्नुभएको छ।
अँ, उहुँ, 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 अँ, अँ,
उहाँसँग मेरो भेट छैन, तर उहाँहरूलाई त्यति चासो छ क्या।
उहुँ,
अनि त्यहाँ मेरो उपस्थिति नहुँदा धेरैले कुरा गरे अरे के भन्नुभयो अरे, जुटपाखरीको त्यो कुनामा त्यो भिरमा हुने मान्छे, होइन, अनि यो श्रम संस्कृति पार्कको त्यो कुनामा हुने मान्छे यी नजिकको मान्छे श्रममा किन आएन भनेर धेरै खोजी भयो अरे।
उहुँ, उहुँ, उहुँ,
म जान बित्तिकै पत्रकारले यतिकै घेरे सबैजनाले।
अँ, हजुर,
म चाहिँ मेयर साहबलाई भेट्न मात्रै गएको थिएँ, मेयर साहबले फोन उठाउनु भएन, त्यो हिसाबले भेट्न मात्रै गएको थिएँ।
हजुर।
यसरी चाहिँ मान्छेलाई चासो गुनासो छ, त्यो चासो छ जुन चासो चाहिँ हामीले गर्न खोजेको कामलाई प्रोत्साहन दिन, उहाँहरूले त प्रोत्साहन दिन खोजेको हो नि त हामीलाई त, त्यो गर्नुपर्छ, यसरी गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ ब्याकमा भनेको हो नि त उहाँहरूले त।
उहुँ, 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 उहुँ,
त्यो चाहिँ हामीले गर्दै गरेको काम, हामीले चाल्दै गरेको पाइलाहरू चाहिँ सही जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ, समृद्धिको पक्षमा छ भनेर उहाँले सपोर्ट गर्न खोजेको पक्कै पनि होला लाग्छ मलाई चाहिँ।
उहुँ, उहुँ,
त्यो हिसाबले म अझै प्रेरित हुन्छु, होइन। अनि आज कहाँ छ मेयर साहब भनेको आज 5को आफै गर्छन्, अब अफिसमा पनि बस्नुपर्छ, अब कुदेर पनि हुँदैन भनेर भन्नुभएको थियो।
उहुँ, उहुँ,
तर बिहान उहाँ तल 2 घन्टा काम गर्नुभएछ।
उहुँ, उहुँ,
त्यहाँ मेयर साहब भइन्जेल 400-500 जना, मेयर साहब हिँडेपछि 30-40 जनामा झरिहाल्नु भएको छ।
उहुँ,
अब त्यो खालको एउटा लिडरसिपले गर्यो भने, लिडरसिपले काम गर्दाखेरि सबै आउँदो रहेछ भन्ने चाहिँ प्रमाणित भइसकेको छ।
उहुँ,
मेयर साहबले शनिबार र मङ्गलबार मात्रै होइन, हप्ताको सातै हप्ता श्रम आह्वान गर्यो भने सातै हप्ता मान्छे आउन पनि तयार छ भन्ने कुरा प्रमाणित भइसकेको छ।
उहुँ, उहुँ। प्रमाणित भइसकेको छ।
हजुर
अब चाहिँ थुप्रै कुराहरू राखेका छौँ हामीले, विशेष त अहिले धरान जुन बाढीको कारणले गर्दाखेरि थुप्रै ठाउँमा भौतिक संरचनाहरू बिगारेका छन्, कतिपयको घर बासविहीन पनि बनाएका छन् होइन। तपाईँको 4 नम्बरमा पनि थुप्रै त्यस्ता घटनाहरू भएका छन्। विशेष त्यसकै अन्तर्गत पनि तपाईँले काम गरिराख्नु भएको छ र अलिक जीवनलाई या तपाईँको दैनिकी व्यस्त पनि भइरहेछ अध्यक्ष।
हजुर।
अनि नेपाली राष्ट्रिय राजनीतिको विषयमा पनि केही कुरा त गरिहालेका छौँ हामीले। राजावादी र गणतन्त्रवादीको आन्दोलनको विषयलाई तपाईँले अन्तिममा एक शब्दमा भनिदिनु पऱ्यो भने कमल थापाज्यूको पक्राउ पछाडि उहाँ निस्किनु भएर रिहा भए पश्चात चाहिँ अब हाम्रो आन्दोलन अझै उग्र रूपमा चर्किन्छ भन्ने उहाँले एउटा केही आफ्नो विचार पनि राख्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ अध्यक्ष? उहाँ त पूर्व गृहमन्त्री पनि हो।
त्यो उहाँ जेलमा बसेपछि उहाँको सोच परिवर्तन हुन्छ, उहाँले उग्र गर्नुहुन्न। दुर्गा प्रसाई पनि उग्रै गर्नुभएको, उहाँले पुलिसले दङ्गा प्रहरीलाई मिच्ने गरी गाडी कुदाउनु भएकै हो उहाँले।
हजुर हजुर।
उहाँ पनि अब धनको लागिरहनु भएको अवस्था देख्दाखेरि कमल सर पनि त्यस्तै होला। उहाँ परिवर्तन भएर सोच पोजिटिभ राष्ट्र जनताको पक्षमा सोच्ने भएर उहाँ जेलबाट निस्किनुहुन्छ भन्ने लाग्छ। र उहाँले त्यस्तो उग्र गर्नुहुन्न, जो मानवीय क्षति हुने खालको, राष्ट्रलाई क्षति हुने खालको काम गर्नुहुन्न जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ अध्यक्ष, राजसंस्थावादीको पछाडि आएका नागरिकहरू ती सच्चा राजावादीहरू नै हुन्? के लाग्छ तपाईँलाई त्यो भिड देख्दाखेरि?
होइन, त्यहाँ त मलाई त लाग्छ त्यो पहिलाको यो आन्दोलन मैले हेरिनँ, तर यो त्योभन्दा दुईचोटिको आन्दोलन हेर्दा चाहिँ उहाँहरू धेरै मान्छेहरू कुरा नबुझिकन आन्दोलनमा कुदेको देख्छु।
त्यहाँ त अत्यन्तै धेरै भिड देखिन्छ। हजुर।
त्यसो भनिरहँदा धनबहादुर राई मात्रै जानकार, बुद्धिमान, राजनीतिज्ञ सबै गर्ने अनि संरक्षण गर्छ भन्ने कुरा होइन। तर त्यहाँ एउटै व्यक्ति सुरुको आन्दोलनमा टोपी लाएर जुङ्गासुङ्गा राखेर होइन मातेर राजा चाहिन्छ राजा चाहिन्छ भनिरहेको थियो भने दोस्रोचोटिको चुनावमा राजाकै आन्दोलनमा उहाँ आफै राजा किन चाहियो भनिरहेको देखेँ मैले। अनि त्यो हेर्दाखेरि चाहिँ कोही पनि त्यो लक्ष्य प्राप्तिको लागि लक्ष्यसँग सम्बन्धित अथवा त्यो यो यसको लागि चाहिँ हामीले आन्दोलन गरिरहेको भन्ने कुरा चाहिँ उहाँहरू सबैजनालाई थाहा छ भनेर आन्दोलनमा आएको छ भन्ने लाग्दैन मलाई।
त्यस्तो लाग्दैन।
लाग्छ।
अब अध्यक्ष मेयर हर्क साम्पाङज्यूको अहिलेको अभियान जुन द्रुत गतिमा बढिरहेको छ, धनकुटाको कुरा पनि आइरहेको छ, सम्भवतः 1 नम्बर प्रदेशको 14वटै जिल्लामा छिटै सङ्गठन विस्तार हुन्छ कि भन्ने आकलन पनि गर्न सकिन्छ।
अर्को साम्बाङ हो।
हजुर, 14वटा जिल्लाभरि सम्भवतः, किनभने इलाम झापातिर भइसक्यो, लगायत अन्य केही मधेस या तराईका भेगहरूमा हुने कुरा छ र धनकुटामा अब चाँडै भन्ने कुरा पनि आएको छ। यो सङ्गठनको विस्तार यही रूपमा चाहिँ द्रुत गतिमा बढेर गयो भने, कार्यकर्ताको फैलावट त्यही किसिमले गरेर गयो भने, बढेर गयो भने र सङ्गठन विस्तार भइकन उहाँले पार्टी दर्ता गर्नुभयो भने उहाँ लगायत अन्य कस्तो देख्नुहुन्छ अध्यक्ष?
पार्टी दर्ता त गर्ने सबैको अधिकार त छँदैछ।
छँदैछ।
पार्टी दर्ता त कति कति सयजना क्यान्डिडेट पुग्नुपर्छ भन्ने प्रावधान होला, अन्यमा 500 कति होला होइन। त्यो पुग्यो भने पार्टी दर्ता त त्यसै भइहाल्छ।
भइहाल्छ।
अनि सङ्गठनको कुरा रह्यो। अब मेयर हर्क साम्पाङको भिजनलाई अहिलेसम्म सामाजिक सञ्जालबाट निहाल्नु हुने, हेर्नुहुने र धरानमा श्रममा आफै सम्मिलित भएर उहाँ गएर एउटा झापामा समिता दिदीले एकदमै आन्दोलन छेडिरहेको अवस्था हो होइन।
छेडिराख्नु भएको छ।
उहाँ यहाँ धरानमा हरेक शनिबार आउनुहुन्थ्यो अनि शनिबार आएर शुक्रबार आएर शनिबार बसेर आइतबार जानुहुन्थ्यो उहाँ। त्यो हिसाबले गर्दा उहाँले त्यहाँ लिड गरिरहेको अवस्था छ। अब सबै एउटा यो प्रदेश नम्बर 1 को सबै जिल्लाहरूमा त्यो गरेर सम्भव भयो भने सबै क्यान्डिडेट उठेर जितेको खण्डमा त राम्रो पक्ष हो होइन।
फेरि उहाँले त लेख्नु पनि भएको छ कि राजा राज संस्थाको विषयमा नि राजा बनाउने भए अब किराँती राजा बनाउन त म पनि राजा माग्छु, हामी पनि किराँती राजा माग्छौँ लेख्नु भएको छ नि।
होइन, त्यसरी त्यो पोसिबल छैन, त्यो पोसिबल छैन।
यो कति उचित छ अध्यक्ष?
यो प्रदेशमा एउटा किराँती राजा, अरू चाहिँ संसदीय दलको मुख्यमन्त्री भन्ने कुरो चाहिँ हुँदैन त्यस्तो कुरो होइन। त्यो चाहिँ एउटा हामीले कल्पना गरेको कुरा हो। अब आउन सक्दा हुन सक्दा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली आएदेखि हुन्थ्यो भन्ने लाग्छ मलाई, जसले गर्दाखेरि गणितीय भाषामा गणितीय हिसाबमा सरकार बन्दैन थियो र ढल्दैन थियो भन्ने लाग्छ। मलाई चाहिँ के लागेको छ भने 5 वर्ष एउटा संस्थाले एउटा पार्टीले देश हाँक्यो भने त्यसले प्रगति गर्यो भने फेरि दोस्रोचोटि त्यो मान्छे दोहोरिन्छ, त्यसले गलत गर्यो भने त्यही वर्षदेखि रोकिन्छ। त्यो यो 30-40 वर्षदेखि चाहिँ प्रधानमन्त्री मन्त्री भइरहने एउटै व्यक्ति त्यसलाई तोड्छ भन्ने लाग्छ मलाई होइन, तोडिन्छ त्यो। अनि स्थिर सरकार हुँदाखेरि चाहिँ अब त्यहाँ सांसदहरू किनबेच हुँदैन होइन। अब प्रत्यक्ष निर्वाचनबाट चाहिँ यी सांसदहरू चाहिँ नियमहरू कानुनहरू मात्रै बनाउने अरे, मन्त्री हुन नपाउने। प्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रधानमन्त्री मन्त्री सबै चुनेर जानुपर्ने। गइसकेपछि जसरी मेयर उपमेयर वडा अध्यक्ष भए जस्तै भएको खण्डमा चाहिँ त्यो मान्छेले 5 वर्षमा आफ्नो सकेको पर्फर्मेन्स देखाउँछ, जनताको हितमा र राष्ट्रको हितमा छ भने फेरि त्यो मान्छे दोहोरिन्छ, होइन भने अर्को पार्टी आउँछ, त्यो हिसाबले जान्छ।
अब अध्यक्ष अन्तिममा आएँ म। यो 7 प्रदेश जुन हेरिराख्नु भएको छ तपाईँले, कहिले पनि विकासको निम्ति प्रतिस्पर्धा गरेको देखिएन।
देखिएन।
753 स्थानीय तहको पनि लगभग अवस्था त्यस्तै देखिन्छ। हुन चाहिँ केही बरुभन्दा स्थानीय तहका जनप्रतिनिधिहरू द्रुत गतिमा लागेको देखिन्छ।
हजुर।
वडाहरूमा त पूर्ण रूपमा जनतासँग ठोकिनै पर्ने हिसाबले नगरी भएकै छैन, प्रत्यक्ष रूपमा ठोकिएकै देखिन्छ। कसरी हेर्नुहुन्छ प्रदेश अध्यक्ष जिल्ला समन्वय समितिको पछिल्लो समयको कामहरूलाई हेर्दाखेरि?
अब जिल्ला समन्वय समिति त एउटा थपना मात्रै हो। प्रदेश सरकार पनि वास्तवमा केन्द्रले दिएको बजेट बाँडफाँड गरेर बस्ने र त्यहाँ चाहिँ प्रदेश सरकार मात्रै हो र त्यहाँ प्रदेशको पूर्वाधार कार्यालय, सहरी विकास कार्यालय, पर्यटन के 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 राखेका छन् ती के त्यो कार्यालय राख्ने हो भने प्रदेश खारेज गर्नु पऱ्यो प्रदेश सरकार, कि प्रदेश सरकार नराखेर त्यो विकास मात्रै राख्नु पऱ्यो क्या, सहरी विकास राख्नु पऱ्यो, त्यो पूर्वाधार कार्यालय राख्नु पऱ्यो, समन्वय समिति राख्नु पऱ्यो क्या।
थुप्रै मन्त्रालयहरू छन्।
तर त्यहाँ त प्रदेश सरकार पनि छ, त्यहाँ कार्यालय पनि राखेको छ। त्यहाँ सङ्घको सहरी विकास पनि प्रदेशको सहरी विकास पनि काम एउटै हो गर्ने,
फेरि पूर्ण रूपमा प्रदेशलाई सङ्घले अधिकारै दिएको छैन।
अधिकारै दिएको छैन। जति आएको सङ्घमा आएको पैसा जति दिन्छ त्यो बाँडफाँड गरेर बस्ने कुरा हो होइन र?
यो सङ्घीयतामा उठ्ने यो प्रश्न छ नि प्रदेशको अध्यक्ष, यो के होला, तपाईँलाई के लाग्छ?
बरु त्यो हजुर सङ्घीयतामा त म त भन्छु इन्डियामा हेर्नु न, इन्डियामा 3 करोड जनसङ्ख्या भएको एउटा प्रदेश छ, दिल्ली, बम्बई, पन्जाब, बिहार भयो, यता सिक्किमहरू भयो जस्तो छ।
प्रदेश बेगर फेरि सङ्घीयता हजुर छ, बिहार भयो, पन्जाब भयो, हो
अब यहाँ चाहिँ 3 करोड जनता भएको ठाउँमा 7वटा प्रदेश बनाएको छ, 7वटा मुख्यमन्त्री, मन्त्रालय कति प्रदेशमा, माथि सङ्घमा कति, अनि थेक्न केले थेक्ने?
छ, कति
सबैलाई चाहियो। फेरि एउटा मन्त्री भएपछि 4जना स्वकीय सचिव,
चाहियो अनिवार्य, सल्लाहकार
भात पकाउने चाहियो, रुममेट चाहियो, गाडी ड्राइभर चाहियो, अनि त्यहाँ 2जना 3जना त स्वकीय सचिवै चाहियो।
चाहियो, चाहियो।
खर्च कसरी जाने? हामी खालि देशलाई चाहिँ चुस्ने काम गरेका छौँ, देशलाई दिने काम गरेका छैनौँ। अनि प्रधानमन्त्री भएर सरकार ढल्छ 3 महिनामा, अनि त्यो प्रधानमन्त्री भयो, अब उसले गार्ड पायो, खाना पकाउने पायो, सबै पायो। अहिले पार्टीको नेता बन्यो, उसले झन् पायो। 800जना 900जना सेक्युरिटी गार्ड चाहियो भने जनताले अनुमोदित मान्छेलाई किन सेक्युरिटी गार्ड चाहियो, किन दिनु? यावत कुराहरू छ क्या।
अब अध्यक्ष, नेपालको राष्ट्रिय राजनीतिको विषयमा तपाईँ हामी थुप्रै छलफल गर्छौँ, बहस गर्छौँ, केही आम नागरिकहरूलाई तपाईँको विचार सम्प्रेषण गर्ने काम लगभग हप्तामा तपाईँ हाम्रो एकचोटि भेट भइरहेको छ। अन्तिममा जाँदा जाँदै नेपालको राष्ट्रिय राजनीतिलाई हेरेर तपाईँलाई अहिले मनमा उत्पन्न भएको केही कुरा, जस्तै तपाईँ पनि एक जनप्रतिनिधि हुनुहुन्छ, कार्यकर्ताको हिसाबले पार्टीको आस्था आफ्नो ठाउँमा होला, छँदैछ, तर यो जुन किसिमले अहिलेको नेपाल सरकार चलिरहेको छ, साँच्चै नै मनदेखि भन्न पर्यो भने यो बहस र बहसको रूपमा मात्रै नभएर, उत्तरलाई उत्तरको रूपमा मात्रै नभएर भन्नु पर्यो भने यो सरकारबाट अपेक्षा गर्न जनताले केही न केही अपेक्षा गरेको देखिन्छ। अपेक्षा गर्नेहरू धेरै चाहिँ फेरि कार्यकर्ता हुन्छ, किनभने आधी कार्यकर्ता त पार्टीकै छ यो देशमा, त्यही हिसाबले नै अपेक्षा छैन भन्दा अपेक्षा चाहिँ छ। अब यो सरकार कति टिक्छ या टिक्दैन, के हुन्छ त टिक्ने विषयमा?
ठिक छ नि, ठिक छ, ठिक छ, एकदम मजाले।
शेरबहादुर देउवा भनेपछि अब आउनुहुने प्रधानमन्त्री कन्फर्म हुन्छ।
मलाई लाग्छ यो सरकार ठिक छ। केपी ओलीले प्रधानमन्त्री पनि दिनुहुन्छ शेरबहादुर देउपालाई। अब शेरबहादुर देउपाले पनि केपीलाई छोड्न सक्दैन। अब उहाँलाई छोड्न बित्तिकै त्यो के अरे आरजु देउपा जेल जान्छन्, कारबाहीमा पर्छन्, अनि बुढी जोगाउनु भयो भने ऊ साइलेन्टमा बस्नुपर्छ।
प्रचण्डज्यूको
यावत कुराहरू छ। सरकार अहिले मलाई लाग्छ रमेश लेखकलाई जसरी सुरक्षित गरिएको छ त्यो हेर्दाखेरि यो पार्टीको दौडान निकै लामोसम्म छ।
आम नागरिक चाहिँ रमेश लेखक विरुद्धको सडक आन्दोलनमा, कुलमान घिसिङज्यूको विषयमा सडक आन्दोलनमा, या भनौँ राम्रो राम्रो पक्षको विषयमा चाहिँ सडक आन्दोलनमा आउँदैनन् नि। यो राजसंस्थावादी भन्यो, गणतन्त्रवादी भन्यो, अल्मलाउने मेरो
त्यो होइन, त्यो चाहिँ वास्तवमा त्यो एउटा सडकको प्राथमिकता पुरा गरेको मात्रै हो। वास्तवमा त्यो आन्दोलनले केही पनि परिवर्तन ल्याउँदैन, त्यो केही पनि होइन, वास्तवमा केही पनि होइन।
केही पनि लाग्दैन।
त्यो मान्छेलाई दुःख दिने, जनतालाई दुःख दिने मात्रै काम हो। त्यो निर्णय गर्नु पर्दाखेरि उहाँहरू 10 मिनटमा त्यहाँको रुममा बसेर गर्छन् र हजारौँ मान्छे मरे पनि त्यो आन्दोलनको उहाँहरूले त्यसको त्यो कुरा सुनवाई गर्दैन उहाँहरूले, होइन? किनभने कुलमान घिसिङको त्यत्रो आन्दोलन भयो, रवि लामिछानेको त्यत्रो आन्दोलन भयो, खोइ त केही भएको छ? सरकारसँग आन्दोलन गरेर सकिन्छ? उहाँहरू त्यो गर्नुहुन्न। उहाँहरूको एकदमै त्यो परिवर्तन हुने कुरो पनि छैन। त्यो आन्दोलन एउटा वास्तवमा हामीले विरोध गऱ्यौँ है सरकारको पक्षमा भनेर सामाजिक सञ्जालमा आउनु मात्रै हो, त्यसमा उपलब्धि केही पनि छैन।
छैन। धन्यवाद छ अध्यक्ष, थुप्रै विषयमा कुराकानी गरिदिनु भएको छ।
हस् हस्, धन्यवाद।
अन्तिममा जाँदा जाँदै हजुरको छोटो सन्देश छोडिदिनुहोस् न तपाईँलाई देख्नुहुने र तपाईँ।
मलाई अब धनबहादुर राई भनेर चिन्नुहुने, अब यहाँ हाम्रो देवाङ राई सरले चाहिँ अब समीक्षा भन्नुहुन्छ, समालोचक पनि भन्नुहुन्छ, म चाहिँ त्यो होइन। अब उहाँले कहिलेकाहीँ टाइम माग्नुहुन्छ, टाइम माग्दाखेरि यसो टाइम उहाँलाई उपलब्ध गराएको मात्रै हो, किन ठुलो हुने भन्ने हिसाबले। र उहाँले धेरै कुराहरू सोध्नुहुन्छ, उहाँले सोधेको प्रश्नको उत्तरहरू मैले कतिपय कुराहरू क्लियर दिन सकेको छुइनँ होला।
हजुर।
उहाँले जुन तरिकाले सोध्नुहुन्छ त्यो निकै भास छ, निकै अब संवेदनशील कुराहरूमा उहाँले सोध्दा त्यसको उत्तर मैले 30% पनि दिएको जस्तो लाग्दैन। यहाँहरूलाई मैले अल्मलाउने काम, यहाँहरूलाई मैले चाहिँ भुलाउने काम गरेँ, त्यसको लागि सरी।
धन्यवाद छ अध्यक्ष।
धन्यवाद।